कविता नवस्रष्टाहरूबाट वा इच्छा हुँदा अग्रजहरूबाट पनि प्रतियोगितात्मक रूपमा दुईवटा कविता वाचन गर्ने र दुई प्रतियोगी मध्येबाट उत्कृष्टलाई नगद सहित सम्मानपत्र प्रदान गर्ने एउटा कार्यक्रम छ। त्यो निरन्तर 2 वर्ष चल्नेछ। हामी 6-7 महिना चाहिँ व्यतीत गरिसकेका छौँ, 6-7 महिना हामी सञ्चालन गरिसकेका छौँ र विभिन्न व्यक्तित्वहरूले उहाँका कविताहरू उत्साहजनक रूपमा वाचन गर्नुभएको छ। एउटा त्यो कार्यक्रम र एक वर्षपछि, 2 वर्षपछि, एक वर्ष पुरा भइसकेपछि त्यो 12वटा कविता वाचित जो जो स्रष्टाहरूले जुन जुन रचनाहरू वाचन गर्नुभयो उहाँहरू मध्येबाट उत्कृष्ट मध्येबाट एकजना उत्कृष्ट चयन गर्ने र 12,000 राशि सहितको सम्मानपत्र वितरण गर्ने भन्ने कवि पूर्णाविराम सहितको सल्लाह बमोजिम र नागार्जुन वाङ्मय प्रतिष्ठानले त्यो एउटा गरेको छ। त्यो 2 वर्ष निरन्तर चल्छ। त्यसपछि हामी कति निरन्तरतामा जान सक्छौँ त्यो समयअनुसार अगाडि जानेछ। र एउटा नयाँ कृति, उहाँ उपचारको सिलसिलामा बाहिर हुनुहुन्छ, नयाँ कृति उहाँले अहिले रचनाहरू पठाइराख्नु भएको छ। लगभग एउटा कृतिको लागि अङ्ग्रेजी नेपाली दुवै हुने गरी पुरा भइसकेको छ। उहाँको स्वास्थ्य अवस्थाले साथ दिनुभयो भने उहाँ नेपाल आउनुहुन्छ र प्रकाशन गरिनेछ। यदि उहाँ नेपाल आउन सक्ने अवस्था भएन भने पनि त्यो प्रकाशन गर्नेछौँ। त्यो नागार्जुन वाङ्मय प्रतिष्ठान प्रतिबद्धता व्यक्त गर्दछ यहाँहरूलाई साक्षी राखेर। र यसपछि त्यो किन गरिएको भने अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन शीर्षक अन्तर्गत गरिएको र अग्रजहरूलाई हामीले सम्झिराख्ने एउटा वातावरण बनोस् र अनुजलाई उहाँका रचनाहरू, उहाँले गर्ने रचना शिल्पी शैलीबाट चाहिँ प्रोत्साहन मिलोस् भन्ने नै हो। यसपछि कृति परिचर्चा भनेर एउटा टपिक्समा चाहिँ हामी कृति परिचर्चाको सिलसिलेवार रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। आज त्यसै अन्तर्गत होमशङ्कर बास्तोलाको कृति रगतको मूल्यमाथि परिचर्चा हुँदैछ। यहाँ मूर्धन्य व्यक्तित्वहरू त्यसको लागि उपस्थित भइसक्नु भएको छ। र यसै गरी स्रष्टा विशेष अन्तर्गत हामीले अल्टरनेट अहिले कृति परिचर्चा भयो भने अर्को पटक स्रष्टा विशेष भन्ने गरेका थियौँ। तर पनि अब हाम्रो अध्यक्षज्यूको उत्कट चाहना, उहाँको चाहिँ यो जति सक्छौँ गरौँ न, सबै स्रष्टा कृतिकारहरूलाई उपस्थित गराउँ र उहाँलाई प्रोत्साहित गरौँ, अरूलाई नयाँलाई फेरि प्रकाशन गर्ने चाहना पनि होस् र त्यो निरन्तरतामा जाओस्। त्यसरी एउटा एउटा लिएर जाँदाखेरि, एक एक गरेर जाँदाखेरि समय लामो हुन्छ भन्नुभयो। र समय सबै स्रष्टाज्यूहरूले आफ्ना रचनाहरू पस्कुने र अरूका सुन्ने परिपाटी यहाँ छ। त्यो निरुपम श्रेष्ठ चाहिँ यहाँ हुनुहुन्छ। र हाम्रा कार्यक्रमहरू त यति नै भयो र उपस्थित सम्पूर्ण स्रष्टाज्यूहरूले आफ्ना रचना सुनाउन पाउनुहुनेछ, आफ्ना रचना पस्किन पाउनुहुनेछ। कोही पनि स्रष्टाज्यूहरू छुट्नुहुने छैन। यदि अध्यक्ष दिल पौडेलज्यूलाई म हार्दिक आग्रह गर्छु। आजको यस कार्यक्रमको प्रमुख आतिथ्य र सम्पूर्ण प्रस्तुत रचनाहरूमाथि समालोचकीय भूमिका निर्वाह गर्नुहुन आदरणीय व्यक्तित्व, वरिष्ठ साहित्यकार, भाषाविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्छु। यसै गरी रचनाहरू धेरै छन्, आधा दर्जनभन्दा बढी रचना उहाँले पस्किसक्नु भएको छ। कविता, गजल, कथा लगायत उहाँ होमशङ्कर बास्तोलाको रगतको मूल्यमाथि परिचर्चा गर्न आदरणीय व्यक्तित्व साहित्यकार आरएम डङ्गोलज्यूलाई समालोचकको रूपमा अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी आजको यस रगतको मूल्य कृतिका कृतिकारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी आजका स्रष्टा विशेष युवा कवि निरुपम श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सम्मानको लागि होम होमशंकर बास्तोला नाम, जन्म कुइभिर 3 ओखलढुङ्गा, स्थायी ठेगाना दुबेकोल 7 खोटाङ, हाल काठमाडौँ। शैक्षिक उपाधि एलएलबी, स्नातकोत्तर। प्रकाशित कृतिहरू आँसुका झरनाहरू कथा सङ्ग्रह, घाम हराएको दिन गजल सङ्ग्रह, बन्दुकको छाया कथा सङ्ग्रह, हिमाल पहाडका कथा सङ्कलित कथा सङ्ग्रह, भोका सपनाहरू कविता सङ्ग्रह र रगतको मूल्य कथा सङ्ग्रह। अब उहाँ सम्पादनतिर पनि अन्तर्बोध साहित्यिक त्रैमासिक, कपन कविता क्यालेन्डर, कपन दर्पण लगायतमा उहाँ सम्पादनको क्षेत्रमा आबद्ध हुनुहुन्छ। यसै गरी पुरस्कार सम्मानमा जनआन्दोलन घाइते सम्मान, भानुभक्त काव्य पुरस्कार, यज्ञराज घले संस्था पुरस्कार, प्रेस काउन्सिल साहित्यिक पत्रकारिता वा साहित्यिक पत्रकारिता पनि गर्नुहुन्छ। आधुनिक नेपाली लघुकथा सम्मान लगायतका सम्मानहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। यसै गरी साहित्यिक उन्नयनको लागि संलग्नता वाणी प्रकाशन विराटनगर, दायित्व वाङ्मय प्रतिष्ठान काठमाडौँ, जनमत प्रकाशन काभ्रे, कुइभिर सेवा समाज ओखलढुङ्गा, कपन बहुमुखी क्याम्पस बुढानीलकण्ठ, प्रगतिशील लेखक सङ्घ नेपाल, नेपाल साहित्यिक पत्रकार सङ्घ केन्द्रीय सचिव, कौशिकी साहित्य प्रतिष्ठान, कपन साहित्य समाज लगायतमा उहाँ आबद्ध हुनुहुन्छ।